Welcome to my channel. Please subscribe for more videos about information technology. I also made some videos about my travel diaries and literature.
यस भिडियोमा स्वागत छ। आज म तपाईहरुलाई माइक्रोसफ्ट वर्ड 2007 को बारेमा सम्पूर्ण फिचरहरू भन्न गइराखेको छु। यो भिडियो मेरो कम्प्युटर बेसिक प्लेलिस्टमा छ, जुन तान्वी टेक प्राइभेट लिमिटेडबाट स्पोन्सर गरिएको छ। यो भिडियो कसले कसलेलाई युजफुल हुन्छ भनेपछि तपाईहरु जो अफिसमा बसेर काम गर्नुहुन्छ अथवा कुनै पनि कम्प्युटर अपरेटरको तयारी गरिरहनु भएको छ, त्यो सँगसँगै बैंकमा जब गर्नलाई तयारी गर्नुहुन्छ, टेलिकममा जब गर्नलाई रेडी हुनुहुन्छ अथवा जुनसुकै अफिसमा जब गर्नलाई अहिले वर्ड एकदमै इसेन्सियल छ। अझ 2007 नै किन भनेपछि यो बेसिक हो लर्निङ फेजको। यसपछिको भर्जनहरू पनि नेक्स्ट नेक्स्ट भिडियोमा मैले ल्याउँदै गर्नेछु। अन्तिमसम्म भिडियो हेर्नुहोला। अब हामी जाउँ माइक्रोसफ्ट वर्ड तपाईको विन्डोजमा कसरी निकाल्ने भनेर। पहिलो स्टेप हो हाम्रो स्टार्ट मेनुमा जानुहोस्। स्टार्ट मेनुमा गइसकेपछि माइक्रोसफ्ट अफिस भन्ने छ। अफिसमा गएर तपाईले माइक्रोसफ्ट अफिस वर्ड 2007 मा क्लिक गर्नुभयो भनेपछि आउँछ। अर्को भनेको विन्डोज are हानेर रनमा जानुहोस्, जसमा विन वर्ड हान्नुहोस् आउँछ। अर्को स्टेप भनेको तपाई डेस्कटपमा गएर राइट क्लिक गर्नुहोस्, त्यहाँनिर न्यू डकुमेन्ट गरेपछि आउँछ। आज म भन्दैछु तपाईहरूलाई माइक्रोसफ्ट वर्ड 2007 को इन्टरफेसको बारेमा। माथिको यो डकुमेन्ट 2 भनेको अहिले हाम्रो टाइटल बार हो। यसमा तपाईको डकुमेन्ट के हो त्यसको टाइटल देखाउँछ। अर्को भनेको यहाँनिरको यो एरो देखाएको ठाउँमा यो भनेको क्विक एसेस बार हो। यसलाई हामी विशेष गरेर क्विक एसेस टुल बार पनि भन्छौँ। यसमा सर्टेन कमान्डहरूलाई तपाईहरूले आफ्नो रिक्वायरमेन्ट अनुसार कस्टमाइज गर्न सक्नुहुन्छ, रिमुभ गर्न सक्नुहुन्छ। एकदमै क्विकली सर्टेन कामहरू गर्नलाई सजिलो हुने भएकोले यसलाई हामी क्विक बटन बार पनि भन्छौँ अथवा क्विक एसेस टुल बार भन्छौँ। अर्को भनेको यो छ कुनामा, यसलाई हामी अफिस बटन भन्छौँ। अफिस बटनभित्र नयाँ डकुमेन्टहरू क्रिएट गर्नु पर्यो भने, ओपन गर्नु पर्यो भने, अहिले चलिराखेको डकुमेन्टलाई सेभ गर्नु पर्यो भने, त्यो सँगसँगै अहिले भएको डकुमेन्टलाई डिफ्रेन्ट लोकेसनमा डिफ्रेन्ट फर्मेटमा सेभ गर्नु पर्यो भने, प्रिन्ट गर्नु पर्यो भनेपछि यावत कमान्डहरू हुन्छ। त्यो सँगसँगै अर्को इम्पोर्टेन्ट भनेको अफिस बटनभित्र वर्ड अप्सन हो। वर्ड अप्सन पनि सर्टेन डिस्प्लेको कमान्डहरू लिनको लागि युज गरिन्छ। पेजको डिस्प्ले एरेन्ज गर्नु पर्यो भने गर्छ। अर्को भनेको हाम्रो फर्मेटिङहरू चेन्ज गर्नलाई, प्रिन्टिङ अप्सनको लागि, त्यो सँगसँगै पुरै डकुमेन्टको प्रुफिङहरू हेर्नको लागि, अटो करेक्ट अप्सनहरू हेर्नको लागि यो वर्ड अप्सनमा जानुपर्छ। अटो करेक्ट अप्सनमा पनि सर्टेन अप्सनहरू हुन्छ, auto format, smart tag, auto correct option, math auto correct option. हाम्रो रिक्वायरमेन्ट अनुसार यो कमान्डहरूलाई हामीले युज गर्न सक्छौँ। त्यो सँगसँगै सेभ गर्नको लागि कुन लोकेसनमा सेभ गर्ने, कुन डिरेक्टरीमा सेभ गर्ने भन्ने कुराहरू सेभमा छ। अर्को एडभान्समा सर्टेन एडभान्स कमान्डहरू छ, जसमा हामीले एडिट गर्ने, कपी पेस्ट गर्ने यावत कुराहरू छ। त्यो सँगसँगै डकुमेन्टको सो गर्दाखेरि के कन्टेन्ट गर्ने, डकुमेन्ट डिस्प्ले कसरी गर्ने, प्रिन्ट कसरी गर्ने, सेभ कसरी गर्ने कमान्डहरू छ। अर्को भनेको हामीले हाम्रो यो अफिस प्याकेजको वर्डलाई सर्टेन हाम्रो रिक्वायरमेन्ट अनुसार कस्टमाइज गर्नु पर्यो भने पनि हामीले वर्ड माइक्रोसफ्ट अफिस बटनमा गएर वर्ड अप्सनमा जानुपर्छ। त्यो सँगसँगै एडिट र सेन्टर र रिसोर्सहरू छ, यो पनि अन्य कमान्डहरू हो। अब हामी जाउँ अर्को इन्टरफेसमा। यो माथिको होमबाट भ्यूसम्मकोलाई हामी मेनु बार भन्छौँ। मेनु बार सँगसँगै यसलाई हामी रिबन भन्छौँ, विशेष गरेर रिबन भन्छौँ। यो सबै एरिया रिबनले भरिएको छ, यसलाई हामी रिबन भन्छौँ। अर्को भनेको यहाँ माथि भनेको यसलाई हामी हरिजेन्टल रुलर भन्छौँ। हाम्रो डकुमेन्टको लेन्थहरू नाप्नको लागि युज हुन्छ। अर्को भनेको लेफ्ट साइडतिर हाम्रो भर्टिकल रुलर छ, हाम्रो डकुमेन्टको हाइटहरू नाप्नलाई युज हुन्छ। अर्को भनेको यो सेक्सनलाई हामी डकुमेन्टको इन्फर्मेसन सेक्सन भन्छौँ, जसले गर्दा हाम्रो डकुमेन्टमा कति वर्ड छ, कति वर्ड कति पेज छ भन्ने कुराहरू यसमा इन्फर्मेसन आउँछ। अहिले हामीले एडिट गरिराखेको डकुमेन्टको इन्फर्मेसन आउँछ यसमा। त्यो सँगसँगै हाम्रो यो बिचको भाग भनेको टेक्स्ट एरिया हो। यसलाई तललाई हामीले तलको यो भागलाई स्ट्याटस बार भन्छौँ। त्यो सँगसँगै यहाँनिरको हाम्रो भ्यू बटन हो। यो भ्यू बटनमा करेन्ट भ्यू कुन युज भइराखेको छ पेजको, हाम्रो डकुमेन्टको, जस्तो कि डकुमेन्ट रिडिङ भ्यूमा पनि हुनसक्छ, वेब लेआउटमा पनि हुनसक्छ, आउटलाइनमा हुनसक्छ, ड्राफ्टमा हुनसक्छ। हाम्रो डकुमेन्टको भ्यू बटनहरू हो। यो डकुमेन्ट केमा भ्यू गरिराखेको छौँ यसमा हुन्छ। यो भनेको जुम टुल हो, जसमा हाम्रो जुम आउट र जुम इन हुन्छ। सँगसँगै डकुमेन्टको सबैभन्दा तल हरिजेन्टल बार पनि हुन्छ, हरिजेन्टल बार हुन्छ। अर्को भनेको यो भर्टिकल बार हो। सँगसँगै यहाँनिर हाम्रो what sign देखाएको यो अफिसको हेल्प हो, जसबाट हामीले सर्टेन केही हेल्पहरू microsoft.com को अफिसबाट लिन सक्छौँ। त्यो सँगसँगै हाम्रो राइट साइडको कर्नरमा तिनवटा विन्डोजको कन्ट्रोल छ। यसले क्लोज गर्ने, मिनिमाइज गर्ने, रिसाइज गर्ने कामहरू गर्छ। यो थियो हाम्रो ओभरअल माइक्रोसफ्ट वर्ड 2000 को इन्टरफेस। अब हामी जाउँ। अब हामीले यसरी हाम्रो माइक्रोसफ्ट वर्ड 2007 को इन्भाइरोमेन्ट सेटअप भइसकेपछि अब जाऊँ हामी बेसिक टेक्स्टतिर। बेसिक टेक्स्टमा हामीले के गर्छौँ भनेपछि कसरी एड गर्ने, कसरी डिलिट गर्ने, कसरी मुभ गर्ने भन्ने कुराहरू हुन्छ। त्यो सँगसँगै कसरी कट गर्ने, कसरी पेस्ट गर्ने भन्ने कुराहरू यसमा आउँछ। अब हामीले कुनै डकुमेन्ट नयाँ लिनु पर्यो भनेपछि न्यूमा क्लिक गर्छौँ, एउटा त्यो पनि हुन्छ। अर्को भनेको कन्ट्रोल एन हानेर पनि हामीले नयाँ डकुमेन्ट लिन सक्छौँ। यसमा हामीले टाइप गर्छौँ। अब सिलेक्ट गरिसकेपछि यसलाई हामीले केले कट गर्न सक्छौँ, कन्ट्रोल एक्स हानेर कट गर्न सक्छौँ। अर्को कन्ट्रोल भी गरेर पेस्ट गर्न सक्छौँ र हामीले सिलेक्ट गरेर यहाँबाट कट गर्न सक्छौँ, हामीले कट गर्न सक्छौँ र सर्टेन ठाउँमा गएर क्लिपबोर्डमा गएर पेस्ट गर्न सक्छौँ। त्यो सँगसँगै क्लिपबोर्डकै अर्को अप्सन छ फर्म्याट पेन्टर। फर्म्याट पेन्टर त्यस्तो फर्म्याट हो जसले गर्दा हाम्रो यो बनाएको के अरे वर्डको, यो बनाएको प्याराग्राफको, यो बनाएको क्यारेक्टरहरूको सर्टेन फर्मेटलाई हामीले अरूमा पनि पेस्ट गरेर राख्न सक्छौँ। त्यो सँगसँगै अब छ हाम्रो अर्को अप्सन छ ओपन, कन्ट्रोल ओ अथवा ओपन गरेर अरू डकुमेन्टहरू लिन सक्छौँ। सेभ भनेको त्यस्तो टुल हो अथवा कमान्ड हो, हामीले अहिलेको डकुमेन्टलाई डकुमेन्ट्समै डिफल्ट सेभ गर्नु पर्यो भनेपछि यो युज हुन्छ। सेभ एज भनेको अर्को कमान्ड हो जसले हामीले डकुमेन्टको डिफ्रेन्ट टेम्प्लेटसँगै डिफ्रेन्ट डिफ्रेन्ट एक्सटेन्सनमा सेभ गर्नको लागि र डिफ्रेन्ट लोकेसनमा सेभ गर्नलाई सेभ एज युज हुन्छ। अर्को प्रिन्ट प्रिभ्यू र क्विक प्रिन्ट र प्रिन्ट भन्ने तिनवटा अप्सन छ यसमा। यो थियो हाम्रो डकुमेन्टको ओभरअल बेसिक टेक्स्टको फर्मेटिङहरू। अब हामी प्रुफिङमा जाऊँ। प्रुफिङ फिचरमा के छ भनेपछि जस्तो कि हाम्रो डकुमेन्टहरू, कुनै पनि डकुमेन्टहरू प्रुफिङमा विशेष गरेर कुनै पनि डकुमेन्टहरूको स्पेलिङहरू, फर इक्जाम्पल मैले करेन्टको स्पेलिङ अहिले लेखेको छैन भनेपछि करेन्टको स्पेलिङहरू, त्यो सँगसँगै हामीले स्पेलिङ चेक गर्नको लागि, ग्रामर मिलाउनको लागि यो युज हुन्छ। एकदमै युजफुल फिचर हो। अर्को भनेको हामी रिभ्यूमा युज हुने भनेको प्रोटेक्सन हो। डकुमेन्ट हामीले अनअथोराइज एसेसबाट मोडिफिकेसन रोक्नको लागि प्रोटेक्ट गर्न सक्छौँ। त्यो सँगसँगै मैले फेरि जम्प गरेँ म्याक्रो। म्याक्रो पनि वान अफ the एकदमै इम्पोर्टेन्ट टपिक हो जसमा हामीले हाम्रो सर्टेन म्याक्रोहरू क्रिएट गर्न सक्छौँ, रन गर्न सक्छौँ र डिलिट गर्न सक्छौँ। त्यो सँगसँगै डकुमेन्टको लेआउटहरू छ, रुलर छ, सो हाइट गर्नु पर्यो भने रुलर यहाँबाट छ, जुन मैले स्टार्टिङमै रुलर देखाएको थिएँ, हरिजेन्टल र भर्टिकल रुलर छ, यसलाई हामी सो हाइट गर्न सक्छौँ। त्यो सँगसँगै स्प्लिट भन्ने एउटा अप्सन छ, हामीले बिचमा कतै डकुमेन्ट टुक्राउनु पर्यो भनेपछि स्प्लिट गर्न सक्छौँ। अर्को भनेको हामी रिभ्यूमा जाऊँ। रिभ्यूमा ग्रामर अघि पनि भने प्रुफिङ अप्सन एकदमै इम्पोर्टेन्ट छ, डकुमेन्ट प्रोटेक्सन इम्पोर्टेन्ट छ। अर्को मेल मर्ज, मैले योभन्दा पहिलाको भिडियोमा पनि भनेको छु, आज पनि म भन्छु, मेल मर्ज भनेको त्यस्तो फिचर हो जसमा हामीले सर्टेन स्टेप बाई स्टेप यो डकुमेन्टलाई अरूसँग पठाउनु पर्यो भनेपछि यो जुन छ यसको 6वटा स्टेप हुन्छ। मैले प्रिभियस भिडियोमा पनि एक्सप्लेन गरेको छु, अहिले पनि भन्दैछु। फर्स्ट स्टेप भनेको कुनै डकुमेन्ट स्टार्ट गर्नु हो। मैले यसलाई इमेलको हिसाबमा स्टार्ट गर्दैछु, यही डकुमेन्ट पठाउँदैछु। नेक्स्ट गरेँ मैले। अब मैले स्टेप 2मा रिसिपिएन्टहरू सिलेक्ट गर्दैछु। मैले मसँग अलरेडी भएको रिसिपिएन्टहरूलाई सिलेक्ट गर्नको लागि मैले युज करेन्ट डकुमेन्टमा अप्सनमा गएको छु। नेक्स्टमा गएँ म। मेल मर्जको पहिलो स्टेपमा जाँदैछु म। मैले यो अहिलेको डकुमेन्टलाई नै मेल गर्दैछु, मेल मर्जमा युज गर्दैछु। मैले यो डकुमेन्टलाई एज अ इमेल म्यासेजको हिसाबले युज गर्दैछु। हामी अब जाऊँ स्टेप 1मा। हामीले कुन डकुमेन्ट युज गर्ने भनेर भन्छ। अहिलेको करेन्ट डकुमेन्ट मैले युज गर्ने भने यसपछि अब स्टेप टूमा रिसिपिएन्टहरू सिलेक्ट गर्नको लागि सर्टेन लिस्टहरू ब्राउज गर्न पनि मिल्छ। नयाँ लिस्ट बनाउनलाई तपाईँले त्यो लिस्ट एमएस एक्सेस अथवा एक्सेलबाट पनि लिन सक्नुहुन्छ, तपाईँको आउटलुक इमेल एड्रेसको कन्ट्याक्टबाट पनि लिनुहुन्छ, अथवा यहाँनिरै गएर पनि तपाईँले क्रिएट गर्न सक्नुहुन्छ। जस्तो कि न्यू इन्ट्रीमा अब भनौँ एक नम्बरमा टिका हुनसक्छ, होइन यो टाइटल होला। टाइटल भनेको ल मैले युट्युब दिएँ। 2 नम्बरमा के अरे मेरो नाम Tika Raj, last name Neupane, company name Tanvi tech, address Kathmandu, email address, यसरी हामीले एड गर्न सक्छौँ। यो रिसिपिएन्टहरू एड गर्नुपर्ने हो। म 2 नम्बरमा भयो, अर्को 1 नम्बरमा पनि एड गर्न सक्छौँ। नयाँ पनि हामीले के गर्छौँ, क्रिएट गर्न सक्छौँ, आउटलुकबाट पनि लिन सक्छौँ र अलरेडी भएको मसँग डेस्कटपमा अलरेडी छ, मैले डेस्कटपमा अलरेडी भएको लिन्छु। अब त्यो सँगसँगै मैले इमेललाई हामीले डेस्कटपमा भएको मेल मर्ज भन्ने मैले अलरेडी मेरो लिस्ट रेडी गरेको छु, मैले त्यो लिएँ। सर्टेन स्टुडेन्टहरू सँगसँगै सर्टेन मान्छेको मेल एड्रेस पनि छ। अब के छ भनेपछि हामीले यसलाई कसलाई नपठाउने भनेर टिक गर्न पनि सक्छौँ, रिसिपिएन्ट सिलेक्ट गर्न पनि सक्छौँ। त्यो सँगसँगै नेक्स्ट स्टेपमा जाउँ। हामीले अब यसमा यो मेल हो अथवा डकुमेन्टलाई हामीले कसरी मिलाउने भन्ने अप्सन दिन्छ यसमा। यसमा हामीले के गर्छौँ भनेपछि जस्तो कि ल ग्रिटिङ लाइन लेखेँ मैले, ओके। ल ग्रिटिङ लाइन कुन फर्मेटमा लेख्ने भन्ने कुरा डियर सर एन्ड म्याडम भनेर भन्यो, ओके गर्यो। ग्रिटिङ लाइनहरू अनि एड्रेस बुकहरू हामीले एड गर्न मिल्छ। नेक्स्ट स्टेपमा हामीले रेडी गरेको डकुमेन्टलाई हेर्न मिल्छ। डियर सर म्याडम, यो मैले अहिले भर्खर एड गरेको। अब यसमा अरू कुराहरू पनि थप्न अथवा हटाउनलाई सकिन्छ। यो हामी हेर्दैछौँ। अर्को भनेको सिक्स अथवा फाइनल स्टेप, हामीले मेल मर्ज कम्प्लिट गऱ्यौँ। अघिल्लो भिडियोमा पनि मैले एक्सप्लेन गरेको छु, यसमा पनि गरेँ, किनभने वर्डमा मेल मर्ज पनि एकदमै इम्पोर्टेन्ट छ। अब मैले यसरी मेल मर्जको लागि सर्टेन स्टेप बाई स्टेप गरिसकेपछि फिनिस एन्ड मर्ज गरेपछि सेन्ड इमेल गरेँ भने मेरो total mail merging process complete हुन्छ। यो थियो मेलिङ ट्याबको बारेमा। अर्को रेफरेन्सको बारेमा भनिसकेँ। पेज लेआउटको बारेमा भन्ने हो भने मार्जिन इम्पोर्टेन्ट छ, सर्टेन मार्जिनहरू छ, हाम्रो पेज मार्जिन कति राख्ने भन्ने कुराहरू हामीले बनाउन सक्छौँ। त्यो सँगसँगै कस्टम पनि गर्न सक्छौँ। ओरिएन्टेसन भनेको हाम्रो डकुमेन्ट कुन भ्यूमा छ त, कुन फर्म्याटमा छ भनेर ओरिएन्टेसन हो।
हाम्रो डकुमेन्टको ओरिएन्टेसनहरू भयो। अर्को भनेको साइज, कोलुम भनेको के हो भनेपछि हाम्रो अहिले भएको डकुमेन्टहरू कति कोलुममा छ, पत्रिकामा विशेष गरेर यसो कोलुम दिएको हुन्छ। एकदमै यो इफेक्टिभ हुन्छ कोलुम पनि र युजफुल हुन्छ सर्टेन कोलुममा। अब यो कोलुमलाई पनि हामीले कसरी एरेन्ज गर्ने, कस्तो गर्ने भन्ने कुराहरू पनि छ। पत्रिकाको जस्तो बनाउनु पर्यो भने दुईटा कोलुम, तिनवटा कोलुम कति चाहिन्छ हाम्रो त्यही रिफरेन्स अनुसार गर्न सक्छौँ। हाम्रो आफ्नो रिक्वायरमेन्ट अनुसारै हामीले गर्न सक्छौँ। अर्को भनेको ब्रेक, हामीले पेज ब्रेक गर्नु पर्यो भने लाइन नम्बर हो। हाइफनेसन भनेको पंक्चुएसन मार्क हो, जसमा कुनै वर्डको इन्टरलिङ्क गरेर मिलाउनु पर्यो भनेपछि युज हुन्छ। अर्को भनेको वाटरमार्क, हाम्रो डकुमेन्टमा वाटरमार्क पनि एकदमै युज भएको डकुमेन्ट, युज भएको टर्म हो। हामीले वाटरमार्क के अरे वाटरमार्क पिक्चर पनि राख्न सक्छौँ, कुनै टेक्स्टहरू राख्न सक्छौँ, हाम्रो आफ्नो यसलाई बनाउन सक्छौँ। यो वाटरमार्क राख्यो, त्यो सँगसँगै पेजको कलरहरू कुन राख्ने भनेर भन्न सकिन्छ। पेज कलरहरू भयो, पेजको बोर्डरहरू कुनै राख्नु पर्यो, कति साइजमा राख्ने भन्ने कुराहरू छ, सेडिङ कसरी गर्ने भन्ने कुराहरू छ, यो पनि पेज लेआउटमा पर्छ। अब इन्सर्ट भनेको हाम्रो के हो भनेपछि हामीले यो वर्ड युज गरेर के के कुराहरू यो वर्डमा इन्सर्ट गर्न सक्छौँ। मैले सबैभन्दा लास्टबाट सुरु गरेँ। कुनै सिम्बलहरू, फर इक्जाम्पल मैले कुनै एउटा समको सिम्बल एड गरेँ भनेपछि भयो। अर्को भनेको म कुनै इक्वेसनहरू, म्याथमेटिकल डेरिभेसन टाइपको इक्वेसनहरू एड गर्नु पर्यो भनेपछि ल रेडिकलै मैले एड गरेँ भनेपछि इक्वेसनहरू, यसमा पनि हामीले के के डिजाइन गर्ने भनेर छुट्टै डिजाइन रिबन देखा पर्छ। यसबाट हामीले अझै पनि यसमा कमान्ड दिएर सर्टेन मोडिफिकेसन हाम्रो रिक्वायरमेन्ट अनुसार गर्न सक्छौँ। अर्को इन्सर्टमा हामी सिग्नेचर लाइनहरू, जस्तो कि यो डकुमेन्ट कसले बनाएको हो के हो भनेर एड गर्नु पर्यो भनेपछि सिग्नेचर लाइन भयो। अर्को भनेको डेट र टाइमहरू, अब्जेक्टहरू, वर्ड आर्टहरू हामीले यसमा एड गर्नु पर्यो भने ड्रप क्याप पनि एकदमै इम्पोर्टेन्ट छ। ड्रप क्याप भनेको हाम्रो जस्तै कुनै एउटा प्याराग्राफ सुरु छ, त्यसमा अगाडिको अक्षर हामीले मोटो के अरे अलिकति ठुलो बनाएर हाइलाइट गऱ्यौँ भनेपछि त्यसलाई हामी ड्रप क्याप भन्छौँ। अर्को भनेको हाम्रो कुनै पनि हेडिङलाई अलिकति एट्र्याक्टिभ बनाउने कुरा भनेको के हो, वर्ड आर्ट हो। वर्ड आर्ट भनेको हाम्रो कुनै पनि डकुमेन्टलाई इन्सर्टमा गएर हामी वर्ड आर्टमा थियौँ। वर्ड आर्ट भनेको त्यस्तो चिज हो जसबाट कुनै पनि डकुमेन्टलाई एट्र्याक्टिभ बनाउनु पर्यो, कुनै एउटा सर्टेन फर्म्याटमा हामीले राखेर डिजाइन गर्छौँ भनेपछि यो हो। यसको पनि धेरै फर्म्याटहरू छ। वर्ड आर्टलाई कसरी देखाउने, कुन फर्म्याटमा राख्ने, कलर कुन दिने, के गर्ने भनेर यावत कुराहरू हाम्रो रिक्वायरमेन्ट अनुसार साइजहरू, पोजिसनहरू सबै मिलाउन सक्छौँ। यो पनि इन्सर्टमा एभाइलेबल छ। त्यो सँगसँगै भनेको बक्स टेक्स्टहरू, हामीले के कुराहरू बक्स टेक्स्ट बनाउन सक्छौँ जसबाट हाम्रो डकुमेन्ट एकदम एट्र्याक्टिभ हुन्छ। त्यो सँगसँगै page number, header, footer, page number हरेक पेजमा पेज नम्बर इसेन्सियल हुन्छ। अर्को भनेको पेजको हेडर र फुटर भनेको सबैभन्दा माथि एपियर हुने टेक्स्ट भनेको सबैभन्दा इन्डमा एपियर हुने टेक्स्ट फुटर हो र सबैभन्दा माथि एपियर हुने टेक्स्ट हेडर हो। यसको डिजाइनको लागि पनि छुट्टै फर्म्याट आउँछ। अब हामी जाउँ इन्सर्टकै हाइपरलिङ्क। कुनै डकुमेन्ट अथवा वेबसाइटहरूलाई हामीले हाइपरलिङ्क राख्नु पर्यो भने एकदम युज हुन्छ। बुकमार्क, अहिलेको डकुमेन्टलाई पछि सर्टकटमा जम्प गर्नलाई राख्ने कुरा बुकमार्क हो। अर्को क्रस रेफरेन्स, केही रेफरेन्सहरूलाई खुलाउनु पर्यो, लिनु पर्यो भनेपछि क्रस रेफरेन्स युज हुन्छ। अर्को भनेको पिक्चरहरू, clip art, different shape, different चार्टहरू पनि हामीले इन्सर्ट गर्न सक्छौँ। सबैभन्दा इम्पोर्टेन्ट कुरा हामीले टेबलहरू इन्सर्ट गर्न सक्छौँ। इन्सर्ट मात्रै नगरेर हाम्रो आफ्नो अनुसार डिजाइन गर्न सक्छौँ, आफ्नो अनुसार त्यसको ढाँचा बनाउन सक्छौँ हाम्रो निड्स अनुसार। अर्को पेज ब्रेक भनेको त्यस्तो टर्म हो, हाम्रो कुनै पेज अहिले रिसेन्टली ब्रेक गर्नु पर्यो भनेपछि पेज ब्रेक युज हुन्छ। कभर पेज भनेको त्यस्तो जसको स्टार्टिङ डकुमेन्ट बनाइन्छ कभर पेज। यो थियो हाम्रो विभिन्न रिबनहरूले के के गर्छ भन्ने कुरा।
हुन्छ, आजको यो भिडियोमा यति नै। तपाईलाई योसँग रिलेटेड अरू केही क्वेसनहरू भए कमेन्ट गर्न सक्नुहुन्छ। Thank you.
Thank you for watching. Please subscribe my channel for more videos. If you like videos, share with other. If you have any question, comment below.